नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहिसकेका लेग स्पिनर सन्दिप लामिछानेले आज अदालतबाट क्लिन चिट पाएका छन्। आज अदालतको फैसला अनुसार सन्दिप लामिछानेको पक्षमा फैसला भएको छ। अदालतमा सन्दिप लामिछानेले जिल्ला अदालतका फैसलाको विरुद्धमा राखेको जुन मुद्दा थियो त्यो मुद्दा र सँगै गौशाला 26ले राखेको मुद्दाको विषयमा आज सुनाइ भएको थियो। सुनाइमा गौशाला 26ले राखेको सन्दिप विरुद्ध राखेको मुद्दामा कुनै पनि त्यो प्रमाण नपुगेको कारणले गर्दाखेरि त्यो मुद्दा ठहर भएको छैन भने त्यसै गरी सन्दिप लामिछानेले जिल्ला अदालतको फैसला विरुद्ध राखेको मुद्दामा जिल्ला अदालतले गरेको योभन्दा पहिलाको फैसला बदर भएको छ अथवा फैसला उल्टिएको छ र सन्दिपको पक्षमा आज अदालतले फैसला गरेको छ। यो फैसलासँगै सम्पूर्ण नेपालीहरूको माझमा आज खुसियालीको दिन। नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै लेग स्पिनर सन्दिप लामिछानेले योभन्दा पहिला नै ओडिआईमा सबैभन्दा फास्टेस्ट 100 विकेट लिनेमा विश्व कीर्तिमान कायम गरिसकेका छन्। सन्दिप लामिछाने आफैमा पनि उत्कृष्ट एक नेपाली बलरका खम्बा पनि हुन्। पक्कै पनि आजको फैसलाले नेपाली क्रिकेट जगतमा एउटा छुट्टै इतिहास रचेको दिन हो। सन्दिप लामिछाने सम्पूर्ण नेपालीहरूको भरोसा र नेपाललाई, नेपाली क्रिकेटलाई र समग्र यो देशलाई विश्व सामु चिनाउन सक्ने एक व्यक्ति पनि हुन् सन्दिप लामिछाने। सन्दिप लामिछानेले आज सम्पूर्णलाई सम्बोधन गर्दै आफूले भनेका पनि छन्, म हिजोको दिनसम्म जहाँसम्म क्रिकेट खेल्दै पुगेको थिएँ त्यो ठाउँदेखि पुनः सुरुवात गरेर नेपाली क्रिकेटलाई अझ अगाडिसम्म बढाउनेछु। हामीलाई पूर्ण विश्वास छ कि क्यानले छिटै निर्णय गर्नेछ र सन्दिप लामिछानेलाई नेपालको 15को स्क्वाडमा पुर्याएर अमेरिका र वेस्ट इन्डिजमा हुने 24को T20 विश्वकप खेल्नका लागि पक्कै पनि पठाउनेछ भन्नेमा हामी विश्वस्त भन्न सक्छौँ। 1.5 वर्षको लामो प्रतीक्षा पछाडि सम्पूर्ण नेपाली जनताहरूको लामो प्रतीक्षा, त्याग तपस्या, विभिन्न समयमा भएका आन्दोलन, विभिन्न कार्यक्रमहरूलाई मध्यनजर गर्दै 1.5 वर्ष पछाडि आज सन्दिप लामिछाने र समग्र नेपाली खेलप्रेमी र नेपाली जनताको पक्षमा फैसला भएको छ। हामी यो पक्षमा छौँ कि सन्दिप लामिछाने छिटै विश्वकप खेल्न जानेछन्। विश्वकप खेलेसँगै उनले छुट्टै नयाँ इतिहास पनि रच्नेछन् र हामी भरोसा गरौँ T20मा पनि फास्टेस्ट 100 विकेट लिनेमा सन्दिप लामिछाने परुन्, विश्व कीर्तिमान कायम गरून् भन्ने पनि हामी अपेक्षा व्यक्त गर्न चाहन्छौँ। सँगै सन्दिप लामिछानेलाई अबको खेल जीवनको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथमा के पनि हामी कामना गर्न चाहन्छौँ भने योभन्दा अगाडि पूर्व जति बेला यिनी निलम्बनमा थिए, क्यानको निलम्बनमा हुने बेलामा नेपाली क्रिकेट टिमको कप्तान समेत रहेका सन्दिप लामिछाने अब पुनः खेलमा कमब्याकसँगै फेरि क्याप्टेन्सी र तिनको हातमा त्यो जादुई बल जसले गर्दाखेरि लेग स्पिनिङ बल एलबिडब्लुको अपिल समग्र नेपाली जनताले फेरि हेर्न पाउनेछन्। हामी विश्वास र भरोसा गरौँ वर्ष 2024को विश्वकपमा
शुभकामना व्यक्त गर्दै क्यानलाई र समग्र नेपालीमा हामी के अनुरोध गर्न चाहन्छौँ भने सन्दिप लामिछानेलाई छिट्टै हामीले नेपालको 15 स्क्वाड हुँदै प्लेइङ 11मा देखेर विश्वकपमा नेपालको तर्फबाट बलरहरूको प्रतिनिधित्व गर्दै अग्रपङ्क्तिमा रहेर नेपाली खेल जगतलाई छुट्टै इतिहास बनाउनेमा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।